म नआइरहने मान्छे पऱ्यो कि। आउनै पर्यो नि। धेरै धेरै बधाई छ।
हस्, धन्यवाद। साधारण सदस्य लगायत शुभचिन्तक, अन्य साहित्यकार, पत्रकार ज्यूहरूमा साहित्य सङ्गम मकवानपुरको सचिवको तर्फबाट यहाँहरू सम्पूर्णमा नमस्कार। हामी 13औं अधिवेशनबाट 2074 साल भाद्र 31 गते निर्वाचित यो कमिटी आज 2076 भाद्र 28 गतेका दिन कार्यकाल समाप्त गर्दै आजको यो खुल्ला सत्र पश्चात हाम्रो कार्यकाल पनि अन्त्य हुने नै छ। त्यसकारण आजको 14औं अधिवेशन सुरु गर्न हामी अगाडि बढिरहेका छौँ। कार्यक्रम भनेको समयभन्दा 1 घन्टा ढिलो भइसकेको छ। त्यतिन्जेल धैर्यतापूर्वक रहिदिनु भयो र अबको कार्यक्रममा पनि यहाँहरूको धैर्यता रहनेछ भन्ने विश्वासका साथ आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउनका लागि म आजको कार्यक्रमका सभाध्यक्षको रूपमा भूमिका निर्वाह गरिदिनु हुनका निम्ति साहित्य सङ्गम मकवानपुरका अध्यक्ष श्री निमेष निखिलज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस 14औं अधिवेशनमा प्रमुख अतिथि रहनुहुने व्यक्तित्व हुनुहुन्छ हेटौंडा उपमहानगरपालिकाका उपमेयर मिना लामाज्यू हुनुहुन्छ। उहाँ आएपछि हामी आसन ग्रहण गराउनेछौँ। त्यो सन्दर्भमा हामी विशिष्ट अतिथिको आसन ग्रहण गराउनेतर्फ तर्खरकार, पत्रकार र साहित्य सङ्गम मकवानपुरका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व नमराज शर्माज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन, साहित्यकार आरसी रिजालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध। त्यसैगरी आसन ग्रहणकै क्रममा हेटौंडा उपमहानगरपालिका 4 नम्बर वडाका आदरणीय वडा अध्यक्ष नवीन सिग्देलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै तुलसी घिमिरेज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। गोविन्द वैद्यज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। साहित्य सङ्गम मकवानपुरका पूर्व अध्यक्ष तथा प्रदेश केन्द्रीय पार्षद सुभाष खनालज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अग्रज साहित्यकार मकवानपुरका पूर्व अध्यक्ष मिलन बन्जाराज्यूलाई पनि आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा साहित्यकार यमनदेव उत्प्रेरकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा कवि विश्व राईलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। कवि सन्तराम राई आसन ग्रहणका निम्ति कवि सन्तराम राईलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा कवि किशन पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा उमाकान्त सर हुनुहुन्थ्यो होइन?
हुनुहुन्छ त्यहाँ।
आसन ग्रहणकै क्रममा प्रलेश मकवानपुरका सल्लाहकार उमाकान्त आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा एनएस टेलिभिजनका प्रमुख महेन्द्र ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा टिम टेलिभिजनका नानीमाया अधिकारीज्यूलाई आसन ग्रहणका निम्ति सापकोटालाई नानीमाया सापकोटाज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समृद्ध समाज दैनिकका पत्रकार स्वीकृति नेउपानेज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय पत्रकार ध्रुव अधिकारीज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा शैलेश बास्कोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, साहित्य सङ्गम मकवानपुरका साथीहरू, कमिटीमा रहनुभएका साथीहरू, यस 14औं अधिवेशनबाट नयाँ सदस्यको रूपमा रहनुहुने आदरणीय सदस्यज्यूहरू, सम्पूर्ण व्यक्तित्वहरूमा यथास्थानमै आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दै आसन ग्रहण फेरि पनि म गर्ने नै छु। अबको क्रममा आजको कार्यक्रममा विशिष्ट अतिथि लगायत प्रमुख अतिथि हुनुहुन्न, आइसक्नु भएन, सभापति, विशिष्ट अतिथि, अतिथि लगायतलाई माला लगाएर सम्मान गरिदिनु हुनका निम्ति म उपाध्यक्ष अनिता न्यौपाने, सदस्य सविता तिमल्सिना, सहसचिव भावना सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्छु। पहिला त्यो लगाइदिएर अनि स्वागत मन्तव्य दिनु। ल ठिक छ। र सहसचिव भावना सापकोटाज्यूलाई माला लगाइदिन हुन म अनुरोध गर्दै कार्यक्रममा सँगसँगै स्वागत, आजको कार्यक्रममा स्वागत मन्तव्य पनि राखिदिन हुनका निम्ति यस साहित्य सङ्घ मकवानपुरका उपाध्यक्ष अनिता न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। आजको यस साहित्य सङ्गम मकवानपुरको 14औं अधिवेशनका सभाध्यक्ष महोदय, हेटौंडा उपमहानगरपालिकाका उपमेयर हुनुहुन्छ हाम्रो मिना लामा प्रमुख अतिथि, उहाँ आइपुग्दै हुनुहुन्छ। विशिष्ट अतिथि हुनुहुन्छ हाम्रो नमराज सर हुनुहुन्छ, आदरणीय 4 नम्बर वडा समितिका दाई नवीन दाई हुनुहुन्छ। कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज साहित्य सङ्गम मकवानपुरको अधिवेशन, आजको अधिवेशनमा सम्मानित हुनुहुने सम्पूर्ण बन्ने नयाँ कार्य समितिले अब यो उद्घाटन सत्रपछि नयाँ कार्य समिति बन्नेछ र नयाँ कार्य समितिले पक्कै पनि नयाँ कामहरू गर्नेछ, नयाँ उत्साह थप्नेछ। आजको यस कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण साहित्यकार, साहित्यिक मनमुटुहरू, साहित्यलाई माया गर्ने पत्रकारहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
आजको यस कार्यक्रममा सामुदायिक प्रहरी केन्द्र थाना भर्याङका अध्यक्ष हुनुहुन्छ शालिग्राम पुडासाइनज्यू, उहाँलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा अबको समय भने हामी आजको कार्यक्रममा शुभकामना मन्तव्यतर्फ हामी अगाडि बढिरहेका छौँ। यसै क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका देवराज तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक डीबी बर्तौलाज्यू। 14औं अधिवेशन तथा सम्मान समारोहका यस कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र आजको यो 14औं अधिवेशन सम्पन्न गर्न आफ्नो उपस्थिति जनाइरहनुभएका सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूमा हार्दिक नमन। साहित्य सङ्गम मकवानपुर मकवानपुरे माटोमा एउटा ऊर्जावान संस्था हो। यो संस्थाले विगत लामो समयदेखि नेपाली साहित्यको श्रीवृद्धिमा अतुलनीय योगदान पुर्याउँदै आइरहेको छ। यो हामी सबैलाई ज्ञात भएकै कुरा हो। हरेक 2 वर्ष कार्यकाल रहने यो संस्थाको नेतृत्व तहमा फेरि पनि आज अर्को कार्य समिति पुनर्निर्माण गर्ने जुन अभियान छ, यो 14औं अधिवेशन अत्यन्त भव्यताका साथ सफल होस्। 13औं अधिवेशनमा गठित समितिले गर्न खोजेको, गर्न नसकेको, गर्नुपर्ने, गर्न नभ्याएको जति पनि कुराहरू छन् त्यसलाई अत्यन्त शालीनतापूर्ण ढङ्गले जुझारु तरिकाले कार्य सम्पन्न गर्न सक्ने गरीको कार्य समिति चयन होस्। यो कार्य समितिलाई हार्दिक बधाई ज्ञापन गर्दै अब आउने नयाँ कार्य समितिलाई पनि यहीँबाट हार्दिक बधाई ज्ञापन गर्दै यो 14औं अधिवेशन पूर्णतः सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु।
14औं साहित्य सङ्घ मकवानपुरको 14औं अधिवेशनमा हामी छौँ, यस खुल्ला सत्रमा छौँ र यसमा आजका आदरणीय व्यक्तित्व, आजको यस कार्यक्रमको शोभा बढाउनुहुने प्रमुख अतिथि हुनुहुन्छ हेटौँडा उपमहानगरपालिकाका आदरणीय व्यक्तित्व मिना लामाज्यूलाई प्रमुख आतिथ्यको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ र आजको कार्यक्रममा उपमहानगरपालिकाका उपमेयर मिना लामाज्यूलाई बत्ती बालेर उद्घाटन गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
है भाइले खिच्नु है, फेसबुकमा हाल्नुपर्छ।
अरू उसको के अरे अनलाइन टिभी
नवीनजीको छुट्ला है।
ए अँ यहाँ
हस्, धन्यवाद सम्पूर्ण व्यक्तित्वहरूमा। आजको कार्यक्रममा हामी र मकवानपुरमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने व्यक्तित्वहरू, हर क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूलाई हाम्रो साहित्य सङ्घ मकवानपुरले सम्मान गर्दै पनि आएको छ। त्यसै क्रममा आजका दिनमा हामी हेटौँडा 4 नम्बर वडामा रहेर वडा अध्यक्षको रूपमा रहेर महत्त्वपूर्ण कार्यहरू गर्दै साहित्य सङ्गम मकवानपुरलाई उहाँ वडा अध्यक्ष नरहँदादेखि नै हामीलाई साथ सहयोग र माया गरिरहनु भएको छ। उहाँ त्यस्तो व्यक्तित्वलाई आज हामी सम्मान गर्न गइरहेका छौँ। आजको सम्मान कार्यक्रममा आजको कार्यक्रमका प्रमुख अतिथि मिना लामाज्यू र सभाध्यक्ष निमेष निखिलज्यूलाई हार्दिक अनुरोध गर्दै म आजको यो सम्मान समर्पणमा नवीन सिग्देलज्यूलाई अगाडि उपस्थित भइदिन हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
है यो मान्छे फेसबुकमा आउनुपर्छ।
अनुहार
अनुहार पुस्तिका
ए अगाडि छेकिदिनु भयो नि त मलाई।
भइसक्यो।
सम्मान गर्ने
अलि अलि यु भएन।
खाजा साजा छैन। तपाईँलाई अहिले धेर लाउनुहुन्छ।
मलाई हो
ओ झ्यार आयो, झ्यार आयो कि सानो मान्छे आएर एकछिन है, हामीले खिच्नु भ्याएको छैन।
नछेक्नु न।
मेसेन्जरमा हालिदिनु।
एकछिन सानो मान्छे हटो त, खिच्नै पाएन यार।
कस्तो कि मलाई त देखिसक्दैन।
गरी आजको यस सम्मान पत्रको म भाषा पढ्न गइरहेको छु। साहित्य सङ्गम मकवानपुर 2044 श्री नवीन सिग्देलज्यू अध्यक्ष, 4 नम्बर वडा समितिको कार्यालय, हेटौँडा उपमहानगरपालिका, हेटौँडा, नेपाल। यहाँले साहित्य सङ्गम मकवानपुरको संस्थागत विकास तथा उन्नयनमा पुर्याउनु भएको विशेष भूमिका अत्यन्त स्तुत्य र प्रशंसनीय छ। यहाँले सङ्गमको भवन निर्माण, श्यामप्रसाद शर्मा स्मृति साहित्य सम्मानको स्थापनाका साथै सङ्गमका विविध गतिविधिलाई अघि बढाउनका लागि गर्नुभएको सहयोग तथा सद्भावको उच्च मूल्याङ्कन सङ्गमले गरेको छ। भविष्यमा पनि यहाँबाट यस्तै सद्भाव र सहयोगको अपेक्षा राख्दै सङ्गमको 14औं अधिवेशनका अवसरमा यहाँलाई यो सम्मान पत्र समर्पण गर्न पाउँदा हामी हर्षित छौँ। यस अवसरमा हामी यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको साथै निरन्तर क्रियाशील जीवनको हार्दिक कामना गर्दछौँ। 28 भदौ 2076, डीबी बर्तौला, सचिव साहित्य सङ्घ मकवानपुर, निमेष निखिल अध्यक्ष साहित्य सङ्घ मकवानपुर, मीना कुमारी लामा प्रमुख अतिथि, उपप्रमुख हेटौँडा उपमहानगरपालिका र यसको सौजन्य ज्ञानोदय बालबाटिका आवासीय मावि हेटौँडा 5 पिप्लेले गरेको छ। कार्यक्रममा आफ्नो संक्षिप्त भनाइसहित शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति हेटौँडा 4 नम्बर वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व नवीन सिग्देलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पर्दैन।
बानी भयो नि, भर्खर सुरु भयो।
साहित्य सङ्गम मकवानपुरको 14औं अधिवेशन तथा सम्मान समारोहका सभापतिज्यू, आजका प्रमुख अतिथि हेटौंडा उपमहानगरपालिकाका उपप्रमुख आदरणीय मिना लामाज्यू, हाम्रो वरिष्ठ पत्रकार साहित्यकार आदरणीय नवराज शर्माज्यू, आरसी सर, तुलसी दाई लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक क्षेत्रको विभिन्न ठाउँमा नेतृत्व गरिरहनु भएको सम्पूर्ण मानवहरू, साहित्य प्रेमीहरू, मेरो व्यक्तिगत तर्फबाट र हेटौंडा उपमहानगरपालिका 4 नम्बर वडाको वडा अध्यक्षको हैसियतले यहाँहरू सबैलाई नमस्कार अभिवादन टक्राउन चाहन्छु। अब मलाई आज यो 14औं उपयुक्त पात्र हो कि नै त्यो मलाई थाहा छैन। बोलाउनु भयो, गर्नुभयो, सम्मान अस्वीकार गर्ने कुरा पनि भएन। निमेषजीले मलाई सोध्नु भएको थियो, तपाईँलाई हामी सम्मान गर्दैछौँ, तपाईँको अनुमति चाह्यौँ भन्ने शब्द भन्नुभएको थियो। मलाई सम्मान गर्ने बेलै भएको छैन। सम्मान भनेर चाहिँ अलिक बिदा हुन लागेको जस्तो हुन्छ क्या, अझ आउनुपर्ने छ, कता बिदा गरिरहनु क्या होइन, त्यस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब ठिक छ, यो हामीले गर्ने हो, तपाईँले भनेर हुने कुरा होइन भन्नुभयो। अब फेरि हामी साथीभाइ फ्याङ्की पनि छँदैछौँ र म हार्दिक धन्यवाद दिन चाहन्छु। अब अधिवेशन भइरहँदा म दुई तिनवटा कुरा के भन्न चाहन्छु भने, आज हामी लामो अस्थिरतापछि अहिले मुलुकले स्थिरता पाएको छ। लामो समस्या, लामो कठिनाई, विभिन्न द्वन्द्व को बिचमा आज मुलुक स्थिरता गतिमा गएको छ। हामी सबैलाई थाहा छ। तपाईँहरूकै यी धेरै राजनीतिमा घोचपेच भएको कविता नै सुन्यौँ, यथार्थ नै सुन्यौँ, विभिन्न सुन्यौँ। अब मलाई लाग्छ अहिले घोचपेच गर्ने राजनीतिक कविता चाहिँ बन्न छोडेको छ हिजो आज। त्यो बन्न छोड्नुको पछाडि कारण पनि के हो भने यो मुलुकमा स्थिरता पाउँदै गएर भए जस्तो लाग्छ। अब हिजो हामी सबैलाई थाहा छ, हिजो हामीले भोट हालेका सांसद किनबेच भए, आज प्रधानमन्त्री बनेको मान्छेको म्याद बन्दाखेरि तोकिन्थ्यो। कोही यसो भारततिर गयो भने फर्केर आउँदा त सरकार बदलेर प्रधानमन्त्री उही हुन्छ जस्तो हुन्थ्यो। आज त्यो छैन। आज लगभग दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकार र स्थिरता दिइरहँदा केही मान्छेहरूलाई बिसन्चो भइरहेछ। किनभने हिजो बानी थियो नि त, चलखेल गरिरहने, अब दल पनि थिए, थोरै सिट भए पनि जहिले पनि मन्त्री भइरहने, झन्।
आसन ग्रहण गरिदिनु हुनका निम्ति धरानका साहित्यकार विमला कार्कीज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी साहित्यकार ऋषिराम पोखरेलज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति अग्रज साहित्यकार तुलसी थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हुनुहुन्थ्यो, अहिले देखिनँ मैले। श्यामप्रसाद प्रतिष्ठानका अध्यक्ष कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति गजल झरना साहित्यिक परिवारका अध्यक्ष दीपक गौतम।
ज्यू, अतिथिगण, सम्पूर्ण महानुभावहरू, म छोटै बोल्छु। आज साहित्य सङ्घ मकवानपुरको 14औं अधिवेशन रहेको छ। 13औं अधिवेशनले निर्वाचित गरेको कार्य समिति, निमेष सरको नेतृत्वमा रहेको कार्य समितिले हुन त विभिन्न किसिमका टीका टिप्पणीहरू नभएका होइनन्, विगत फेसबुकदेखि धेरै कुरामा भए। म चाहिँ के भन्छु भने उहाँको कार्यकाल सफल रह्यो कि असफल रह्यो, के कति मानेमा राम्रो भयो, के कति माने उहाँले सोचेका कुराहरू पुरा हुन सकेनन्, त्यो कार्य समितिलाई थाहा छ। सबभन्दा ठुलो कुरा भिजन कार्य समितिले बोक्छ र कार्य समितिले आफ्नो समीक्षा गर्छ। आगामी दिनमा केही कुरा कमी कमजोरी भए भए आगामी दिन त्यसलाई सच्याउँछ। त्यसकारण सबभन्दा बढी समीक्षा चाहिँ भित्रै बसेर गर्ने हो। म आफै पनि एउटा कार्य के अरे संस्थामा चाहिँ अध्यक्ष भए हुनाले म त्यसो भन्छु। र यो केही त्यस्ता कमी कमजोरी भएका भए आत्मसमीक्षा गर्दै आगामी दिनमा अझ सबल नेतृत्व साहित्य सङ्घले पाओस् र मकवानपुरको एउटा रहोस् र यो 14औं अधिवेशनले चाहिँ अझै सबल ढङ्गले साहित्य सङ्घ मकवानपुरलाई एउटा राष्ट्रिय स्तरमै अझै बढी चर्चित बनाउन र मकवानपुरको एउटा साहित्यिक संस्थाहरूमध्येको धरोहर बनाउनलाई अझै योगदान गरोस्। त्यसका लागि एउटा अर्को साहित्यिक संस्थाको तर्फबाट पनि हाम्रो शुभेच्छा शुभकामना रहेको छ भन्दै मेरो भनाइ टुङ्ग्याउँछु।
शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति प्रगतिशील लेखक सङ्घका अध्यक्ष शान्तिप्रिय वन्दनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मकवानपुरको 14औं अधिवेशन तथा सम्मान समारोह 2076 का सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, साहित्य सङ्गमको निमन्त्रणालाई स्वीकार गरेर व्यस्तताको बावजुद पनि उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई म प्रगतिशील लेखक सङ्घ मकवानपुर तथा मेरो व्यक्तिगत तर्फबाट नै हार्दिक अभिवादन व्यक्त गर्दछु। 14औं अधिवेशनको सुरुवाती दिनमा हामी यहाँ उपस्थित भएका छौँ। 13औं कार्यकाल निमेष सरको अध्यक्षतामा गठन भएको थियो। त्यो कार्यकालले विभिन्न अघि दीपकजी।
हस्, धन्यवाद। त्यसै गरी अबको कार्यक्रममा हामीले सम्मान कार्यक्रमलाई सम्मान समर्पणको क्रम छ। यतिखेर म सञ्चार क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने टिम टेलिभिजनका नानीमाया सापकोटाज्यूलाई सम्मानका निम्ति म हुन न क्या सम्मानका लागि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। प्रमुख अतिथि टिका नमराज सर हुनुहुन्छ। सर यहाँनिर
त्यो अलि त्यो प्रमाणपत्र अलिक सिधा गर्नु न, अलि तपाईँ पछाडि जानु।
धेरै ल्याइदिनु भयो रिसाउने है भन्नु।
म यसको भाषा पढ्न चाहन्छु। साहित्य सङ्घ मकवानपुर 2044 सम्मान पत्र श्री नानीमैया सापकोटाज्यू, टिम टेलिभिजन हेटौँडा नेपाल। यहाँले साहित्य सङ्घ मकवानपुरका विभिन्न गतिविधिहरूलाई टिम टेलिभिजन मार्फत जनसमक्ष पुर्याउन विशेष भूमिका निर्वाह गर्नुभएकामा हामी यहाँप्रति आभार तथा धन्यवाद प्रकट गर्न मन्तव्यतर्फ अगाडि बढ्न गइरहेको छु। साहित्य सङ्घ मकवानपुरका पूर्व अध्यक्ष तथा प्रदेशका केन्द्रीय पार्षद सुभाष खनालज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन।
कार्यक्रमका सभाध्यक्ष आदरणीय निमेष सर, प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिकाकी उपमेयर मिना लामाज्यू, सम्पूर्ण अग्रज साहित्यकारज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्दछु। साहित्य सङ्घ मकवानपुरले 13औं अधिवेशन पश्चात प्राप्त गरेको कमिटीले आज आफ्नो कार्यावधि पुरा गरेको छ र पुरा गर्ने सन्दर्भमा विविध खालका कार्यक्रमहरू गर्दै आजको दिनसम्म आइपुगेको छ र सफलतापूर्वक आफ्नो कार्यावधि समापन गरेको छ। यस निम्ति म 13औं अधिवेशनबाट विजयी हुनुभएका, निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरूलाई हार्दिक बधाई पनि दिन्छु र यो सफलतातर्फ उन्मुख भइराखेको मा उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्छु। अबको जुन 14औं अधिवेशनले नयाँ समिति, नयाँ कार्य समिति बनाउँदैछ, यो कमिटीमा पनि प्रभावशाली र साहित्यमा केही गर्न सक्ने खालका, साहित्यमा साथसाथै यो संस्थालाई पनि माथि बढाउनको लागि केही गर्न सक्ने खालका टिम पनि एउटा जोडबल पनि यो अब आउने कार्य समितिले गरोस् र मकवानपुरको साहित्यलाई मात्र नभएर देशकै साहित्यमा एउटा सम्झिने खालको कार्यक्रम अब आउने कार्य समितिले गरोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति श्याम प्रसाद शर्मा प्रतिष्ठानका अध्यक्ष कौशल पाण्डेज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति हार्दिक अनुरोध।
14औं अधिवेशन समारोहको अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, पूर्व अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यू र विशेष अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकार, साहित्यप्रेमी महानुभाव, बडो खुसीको कुरा छ। आज हामी 14औं साहित्य सङ्गमको 14औं अधिवेशन चाहिँ गठन गर्न लागिरहेको छ। मलाई अलिकति चाहिँ मनमा त्यहाँ बस्दा बस्दै कुरा खेल्यो, यो संस्थाको संस्थापक मध्ये म पनि हुँ। 2043 सालमा त्यो पशुपति नगरदेखि पशुपति मन्दिरको नजिकै चौरमा बसेर
44 होला, 44।
44।
44 हो र 43 जस्तो लाग्छ मलाई। 44मा त्यहाँ चाहिँ नि चौरीमा, खुल्ला चौरीमा बसेर यो संस्था गठन गरिएको हो। त्यसमा अहिले पनि हुनुहुन्छ हाम्रा आदरणीय सर धर्मदत्त न्यौपानेज्यू अध्यक्ष, म अहिले बोलिरहने कौशल पाण्डे उपाध्यक्ष, ऊ हाम्रो नवराज सर हुनुहुन्छ, उहाँ पनि कार्य समितिमा हुनुहुन्छ, ऋषिरामजी हुनुहुन्छ है। त्यतिखेर त बद्री सर, हाम्रो विश्वकान्ति कलावती सबै हुनुहुन्थ्यो, आउनुभएको थियो, रमाइलो भएको थियो। र त्यही कार्यक्रममा हामीले यो साहित्य सङ्गम गठन गरेर सायद मलाई लाग्छ बिडारीजी वकिल भएको हुनाले उहाँलाई यो विधान सिद्धान्त तयार पार्ने, दर्ता गर्ने प्रक्रियामा लैजाने हामीले टुङ्गो गरेका थियौँ। 44 साल बितेको पनि आज लगभग कति भयो, 32-33 वर्ष भयो होला, 33 वर्ष भयो होला। त यति वर्ष बितिसक्दा अहिले हामी 14औं अधिवेशन गरिरहेको छौँ। यो बिचको अवधि चाहिँ अलिक खाली रहेछ कि के भएछ कोही भने
अगाडि चाहिँ खाली खाली भयो। एकाउन्न तर।
खाली रहेछ कि म गर्छ, यसलाई त स्वीकार्नै पर्छ, स्वाभाविक छ। त त्यस्तो भएको अवस्थामा यो संस्थाले संयोजनकारी भूमिका, समन्वयकारी भूमिका चाहिँ खेलेर ती सबै संस्थाहरूलाई चाहिँ अगाडि बढाउने, तिनलाई हुर्काउने होइन, समग्रमा तिनको समग्र विकासबाटै हाम्रो चाहिँ नि साहित्यिक विकास अगाडि बढ्छ भन्ने कुरा चाहिँ ठानेर काम गर्न सकोस् भन्ने पनि म कामना गर्छु। र आजको यो अधिवेशन राम्रोसँग सफल होस्, यसले सक्षम नेतृत्व प्रवाह गरोस् र साहित्य एउटा चेतनाकै सम्बद्धै विषय भएको र साहित्य चाहिँ नि चेतनाको माध्यमकै रूपमा प्रयोग हुने भएको हुनाले समसामयिक परिस्थितिलाई राम्ररी बुझेर हाम्रा अबका लेखन चाहिँ अगाडि बढुन् र त्यसमा चाहिँ नि अबको लेखनमा समसामयिक परिस्थिति राम्रोसँग प्रतिबिम्बित हुन सकोस्, हाम्रा पाठकहरूले त्यसलाई चाहिँ नि अनुभूत गर्न सकुन् भन्ने चाहिँ नि कामना गर्दै म यहाँबाट बिदा हुन्छु।
त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति अग्रज साहित्यकार तुलसी घिमिरेज्यूलाई
त्यस बखत पार्टीहरू प्रतिबन्ध अवस्थामा रहेको, अभिव्यक्तिको स्वतन्त्रता नभएको बेलामा साहित्यलाई एउटा जनता समक्ष जाने माध्यमको रूपमा बनाउन सकिन्छ कि भन्ने हिसाबले खास एउटा पार्टीको विचारधाराबाट प्रेरित भएर हामीले यो संस्था गठन गरेका थियौँ। र त्यस्तै गरेर हाम्रो ऋषिराम पोखरेल सर यहीँ हुनुहुन्छ, नवराज सर हुनुहुन्छ, कौशल सर हुनुहुन्छ र सम्भवतः चारजना हामी त्यो स्थापनाकालका मान्छेहरू अहिले जीवितै छौँ। हुन त धेरै स्थापनाकालका मान्छेहरू कोही अलि गहकिलो पदमा पुगिसक्नु पनि भएको छ, केही पलायन पनि भइसक्नु भएको छ, केही जागिरे जिन्दगी। नेपालको कानुनमा भए जतिका मुद्दा लगभग लगभग सबै मुद्दाका सजायको हिसाब गर्ने हो भने 30, 35, 40 वर्ष कति वर्ष गन्ती पनि बहुदल नआएको भए। र साथीहरू सबै भागाभाग हुनुभयो, दायाँ बायाँ लाग्नुभयो। राधुका प्रकाशनका प्रगति प्रकाशनका किताबहरू बोराका बोरा रातभरि जलाइए र हामीले साहित्यलाई खरानी बनायौँ। त्यो ज्यान जोगाउने नि त्यो लडाइँबाट आएको यो साहित्य सङ्गम हो, त्यो माहौलबाट आएको यो साहित्य सङ्गम हो। यसले खुन पनि देखिया छ, लाठी पनि खाएको छ, मुद्दा पनि बोकिया छ, सबै थोक बिहोरेर यो थलोमा आएको छ। र आरसी सरले त्यसलाई एउटा बास दिनुभएको छ। यसले आफ्नो जरो गाडेर बसिएको छ। अहिले कार्यक्रम सुरु हुनुभन्दा अगाडि हाम्रो भाइ नवीन वडा नम्बर 4 का अध्यक्षज्यूलाई हामीले माथि लगेर देखायौँ। अस्तिको कार्यक्रममा पनि घचघचायौँ। हामी चाहिँदाका भाँडो नचाहिँदाका ठाडा भएका छौँ। हिजो पार्टी प्रतिबन्धित हुँदाखेरि हामीले जो पार्टीलाई चाहिँ जनताको बिचमा लिएर गयौँ, हामी नै अगाडि लाग्यौँ, हामी नै लेख्यौँ, हामी नै पर्चा टाँस्यौँ। हामीले एउटा भित्ता बोल्छ भन्ने एउटा पत्र पत्रिका सेन्टरको भित्तोलाई प्रयोग गर्थ्यौँ। त्यहाँ रातारात आएर एउटा कविता, राजनीतिक पार्टी यस्तो जित हारको अवस्था आउन दिनु हुँदैन। हिजो चुनाव हुँदाखेरि हामीले धेरै साथीहरू यहाँबाट गुमाएका छौँ, त्यो स्थिति नआओस् भन्न चाहन्छु। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस् आदरणीय व्यक्तित्व तुलसी घिमिरेज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय अग्रज साहित्यकार रमेश मोहन अधिकारीज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अग्रस्थानमै आएर आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। यतिखेर भने हामीलाई खुसी पनि लाग्छ, साहित्य सङ्गमको इतिहास, साहित्य सङ्गमले झेल्दै आएका कुराहरू सबै हामीले बुझ्न पायौँ। तुलसी घिमिरे सरलाई म विशेष धन्यवाद दिन चाहन्छु, जुन कुरा हामीलाई थाहा पनि थिएन कतिपय कुरा। र अबको क्रममा भने म फेरि सम्मानलाई जोड्न गइरहेको छु। आजको यस कार्यक्रममा एनएस टेलिभिजन मार्फत मकवानपुरी साहित्यलाई विश्वमै पुर्याउनका निम्ति, विश्वभर पुर्याउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने महेन्द्र ओझालाई साहित्य सङ्घ मकवानपुरले आजको मितिमा सम्मान गर्न खोजेको छ। यहाँ एनएस टेलिभिजनका प्रमुख महेन्द्र ओझाज्यूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सम्मान समर्पण गराइदिनु हुनका निम्ति म आजका कार्यक्रमका प्रमुख अतिथि मिना लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगै सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरूलाई पनि सहभागी भइदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
सिधा बसेर ल, सिधा बसेर है।
बिचमा राख्ने, बिचमा चाहिँ पार्नु, बिचमा पार्नु।
एकछिन मिनाजी अलिक मिनाजी अलिक पछाडि है, ठ्याक्कै सबै आओस् न। कस्तो नर्भस भएको, अलि हाँस्नु नि यार।
सधैँ हाँस्ने मान्छे,
तुलसी सरै आएन,
म नआइरहने मान्छे पऱ्यो कि,
आउनै पऱ्यो नि। कस्तो नर्भस भएको, अलि हाँस्नु नि यार।
सधैँ हाँस्ने मान्छे।
तुलसी सरै आएन, सर अलिक उता आउनु। सर अलिक उता आउनु, तपाईँ आएन,
म नआइरहने मान्छे पऱ्यो कि।
आउनै पऱ्यो नि। ल सिङ्गल मात्रै यसो बसेर
हस् हस्, thank you.
एकछिन है, ढिलै।
हस्, सम्पूर्णमा हार्दिक धन्यवाद। यो सम्मान पत्रको म भाषा पढ्न गइरहेको छु। साहित्य सङ्गम मकवानपुर 2044 सम्मान पत्र। श्री महेन्द्र ओझाज्यू, साहित्य प्रेमी तथा सञ्चालक, एनएस अनलाइन टेलिभिजन, हेटौँडा 11, नेपाल। यहाँले साहित्य सङ्गम मकवानपुर तथा जिल्लाका अन्य साहित्यिक सङ्घ संस्थाका विभिन्न कार्यक्रमहरू तथा साहित्यकारहरूका रचनालाई आफ्नो लोकप्रिय अनलाइन टेलिभिजन एनएस टेलिभिजन मार्फत विश्वव्यापीकरण गर्नमा विशेष भूमिका निर्वाह गर्नुभएकामा हामी यहाँप्रति कृतज्ञ छौँ। भविष्यमा पनि यहाँबाट यस्तै सहयोगको अपेक्षा राख्दै सङ्गमको 14औं अधिवेशनका अवसरमा यहाँलाई यो सम्मानपत्र समर्पण गर्दछौँ। यस अवसरमा हामी यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको साथै निरन्तर क्रियाशील जीवनको हार्दिक कामना गर्दछौँ। 28 भदौ 2076, डीबी बर्तौला सचिव साहित्य सङ्गम मकवानपुर, निमेष निखिल अध्यक्ष साहित्य सङ्गम मकवानपुर, मिना कुमारी लामा प्रमुख अतिथि उपप्रमुख हेटौँडा उपमहानगरपालिका, सौजन्य ज्ञानोदय बालबाटिका आवासीय मावि हेटौँडा 5 पिप्ले। राखिदिनु हुनका निम्ति साहित्य सङ्गम मकवानपुरका पूर्व अध्यक्ष तथा साहित्य सङ्गम मकवानपुरलाई सदैव माया गर्नुहुने, साथ दिनुहुने, सहयोग गर्नुहुने र साहित्य सङ्गम मकवानपुरको पुरस्कार छनौट समितिको समेत संयोजक हुनुहुन्छ उहाँ आरसी रिजालज्यूलाई आफ्ना छोटो मन्तव्य राखिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यस संस्थाका संस्थापक सदस्यहरू नवराज शर्मा, ऋषिराम सर, कौशल पाण्डे सर, तुलसी घिमिरे, जो उहाँहरूबाट पुरानो कुराहरू हामीले केही सुन्न पनि पायौँ। अनि त्यो कार्यकालमा म पनि थिएँ, तर के भन्दा म त जागिरको दौरमा बाहिर बाहिर पर्ने हुनाले चाहिँ त्यो अवधि म थिइनँ। उहाँले जुन सक्रियपूर्वक यो संस्थाले स्थापना गर्नुभयो, यहाँसम्म ल्याउनु भयो, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ। र आजको जुन अब नयाँ कमिटी छनौट हुन्छ त्यसले चाहिँ एकदम सक्षम होस् र अहिलेको भन्दा राम्रो काम गरोस्। र भर्खरै 4 नम्बर वडाका वडा अध्यक्षले चाहिँ आएर माथि हेरेर यताउता यो सबै पानी ट्याङ्की बनाइदिने, अगाडि ट्रस्ट हालिदिने, भित्र एउटा राउन्ड टेबल ल्याएर चाहिँ बस्नलाई र पत्र पत्रिकाहरू पनि ल्याएर राखिदिनु, पुस्तकालय छ भनेको त्यहाँ मात्रै भर हुन्न, यहाँ पनि राख्नुपर्छ भनेर चाहिँ त्यो चाहिँ म गर्छु भन्नुभयो उहाँले। त्यो 4 नम्बर वडाले हामीलाई चाहिँ धेरै नै सहयोग गर्नुभएको छ। अब यही सिलसिलामा चाहिँ अलिकति यो कार्यक्रमको कुराहरू भन्दा पनि साहित्य सङ्घले एउटा पुष्पलाल स्मृति पुस्तकालय भन्ने पनि सञ्चालन गरेको छ, त्यो चाहिँ त्यहाँ पुग्छ र त्यसलाई चाहिँ अलिकति अगाडि बढ्ने बाटोमा चाहिँ हाम्रो उपमेयरज्यूबाट पनि सहयोग होस् भन्नु म लिन चाहन्छु। आखिर भन्ने कुरा त्यहाँ आएर पनि यही हो, हामी त्यहाँ आउँछौँ, मेयर उपमेयरसँग कुरा राखेर चाहिँ पुस्तकालयलाई पनि अझ सक्षम बनाऊँ र एउटा इलाकामा एउटा पुस्तकालय चाहिन्छ भन्ने हिसाबमा त्यो चिनाउनुको लागि पनि अरू कसैले सहयोग गर्दैन, किन नगरपालिकाले सञ्चालन गर्दा हामी किन सहयोग गर्ने भन्ने हुन्छ नि। त्यही पनि हामीले कति व्यक्तिसँग के कसैले पत्रिका किनिदिनुहोस्, कसैले के गरिदिनु भनेर सहयोगले सञ्चालन गर्दैन।
साहित्य सङ्गमलाई हर बखत सल्लाह सुझाव माया प्रेम सबै तहबाट हामीलाई एउटा अभिभावकको भूमिका निर्वाह गर्नुहुने आदरणीय अग्रज व्यक्तित्व नमराज शर्माज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति।
निरन्तरता दिनका निम्ति आफ्नो सावकाशले भ्याएसम्म, समयले दिएसम्म विभिन्न परिस्थितिहरू झेल्दै अरू साथीहरू जसरी आउनुभयो सँगै साथै आइरहेको म नवराज शर्माको तर्फबाट सर्वप्रथम त म यतिन्जेलसम्म साहित्य सङ्गम मकवानपुरको सेरोफेरोमा आबद्ध रहनुभएका सम्पूर्णमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु चौथौँ अधिवेशनको क्रममा। यद्यपि पहिले पहिले सुरु सुरुमा यो अधिवेशनहरू हुँदाखेरि हामीलाई साहित्य सङ्गमको कार्य समितिमा ल्याउनुको निम्ति, अध्यक्ष बनाउनुको निम्ति मान्छे खोज्नु पर्थ्यो। आजको स्थिति परिवर्तित भएको छ। हाम्रो निम्ति खुसीको कुरा के छ भने तछाड मछाड साहित्य सङ्गमलाई यसो नाक चेप्याएर हेर्नेहरू पनि साहित्य सङ्गमलाई अलि राम्रोसँग हेर्नु ओर्नु थालेको छन् अहिले। यो पनि अलिकति हामीलाई चाहिँ खुसी लाग्ने कुरा हो। यसप्रति पनि मान्छेको आकर्षण अलिकति बढाएको छ। हामीलाई देख्ने बित्तिकै ए यिनीहरू, ए यिनीहरू भनेर खिसीटिउरीको भाव झल्काउनेहरू पनि आज ए ए यिनीहरू भन्न थालेका छन् र कतिपय मान्छे साहित्य सङ्गमलाई इन्कार गर्नेहरू पनि यसमा आबद्ध हुने क्रम पनि अलिअलि बढ्दै गएको छ। यो हाम्रो निम्ति खुसीको चौधौँ अधिवेशन हुँदाखेरि दुई दुई वर्षमा अधिवेशन हुने क्रम छ। कहिलेकाहीँ हाम्रो यो 3 वर्षमा पनि भयो, त्यसले गर्दा 14औँ हो यो। यद्यपि साहित्य सङ्गम पछि यसको नाम साहित्य सङ्गम राखियो, साहित्यिक कार्यक्रम आयोजक समिति भन्दै कार्यक्रम गर्दै हिँड्ने मान्छेहरूमध्ये का हामीहरू यहाँ दुई चारजना अझै जीवित छौँ, केही गरिरहेछन्, यहाँ क्रियाशील पनि छौँ, कोही यहाँबाट बाहिर हुनुहुन्छ, कोहीलाई यहाँ आउने दिगदार लाग्न थालेको छ। तैपनि त्यस्ता त्यस्ता मान्छेहरू भएर स्थापना गरेर काम सुरु गरे हो। साहित्यिक कार्यक्रम आयोजक अधिवेशनमा बोलाउनु भयो, मञ्चमा राख्नुभयो, बोल्ने अवसर पनि दिनुभयो र यो पुरानो मान्छे भएको हुनाले अलिअलि पुरानो कुरा गर्ला कि भनेर यो अवसर पनि दिनुभएको हुनाले तुलसी सरले भन्नुभयो, अरू सरहरूले पनि भन्नुभयो, उहाँहरूले भन्नुभएको कुराहरूलाई पूर्ण समर्थन गर्दै यति कुराहरू यहाँसम्म राख्दै अब नयाँ आज अधिवेशन पनि हो। अधिवेशनले नयाँ कार्य समिति चयन गर्छ र चयन गर्दाखेरि यो कार्य समितिमा कुनै पदमा विशिष्ट खालको पद न अहिले त पत्याइरिलो भएको छ नि त, नगरपालिकाले पत्याएको छ, हामी त कोहीले नपत्याएको ठाउँ बेलामा गर्नुपर्ने भएको हुनाले मान्छे त खोज्नु पर्थ्यो, कसलाई बनाउनु अध्यक्ष, कसलाई सचिव बनाउनु, को बोल्छ त्यहाँ भने जस्तो बेलामा सुरु गरे हामीले। अब अहिले त यहाँ हानाथाप पनि हुनसक्छ, खोसाखोस पनि हुनसक्छ, म पो हुनुपर्ने भने पनि हुनसक्छ, तर संस्था यसरी स्थापना भएको हुनाले ठिक छ, खोसाखोस पनि गर्नुहोस्, असल कामको निम्ति प्रतिस्पर्धा पनि गर्नुपर्छ, प्रतिस्पर्धा पनि गर्नुहोस्, त्यो पनि मनासिबै छ। तर यसको जग नबिर्सिदिनु भयो भनेदेखि, जरा नबिर्सिदिनु भयो भने कमसेकम माथि फुल्ने फुल राम्रो हुन्थ्यो होला, फल राम्रो हुन्थ्यो होला भन्ने आशाले आउँदो कार्य समिति नयाँ पुस्ताको निम्ति प्रेरणाको पुञ्ज बन्न सकोस्, प्रेरणाको स्रोत बन्न सकोस्, समकालीन पुस्ताका निम्ति आफ्नो जुन अभिष्ट छ त्यो पुरा गर्नका निमित्त सङ्घर्ष गर्ने क्षमतावान बन्न सकोस् र नेपालको साहित्यिक आकाशमा मकवानपुर जिल्लाको एउटा प्रेरक संस्था साहित्य सङ्गम मकवानपुर भन्ने संस्था मार्फत उदाएको यो साहित्य के एउटा साहित्यिक तत्त्व संस्था निर्माण होस्, क्रियाशील संस्था निर्माण होस् विगतलाई नबिर्सने र आगतलाई अझ प्रोग्रेसिभ प्रगतिशील बनाउनको निमित्त कस्तो गर्न सकिन्छ साहित्यको माध्यमबाट भन्नेतर्फ सोच्ने चिन्तकहरू यसमा रहन् र अरूलाई पनि त्यो चिन्तनको क्षेत्रमा लाग्नुको निम्ति प्रेरणाका स्रोत बन्न सकुन्। मेरो अग्रिम शुभकामना छ आगामी कार्य समितिलाई। र यो अहिलेको कार्य समितिले जे जति कामहरू गर्नुभयो उहाँहरूले सकेको, उहाँहरूले पनि राम्रो कामहरू गर्नुभयो। अरू के के नराम्रो काम गर्नुभएको छ त्यो थाहा छैन मलाई। राम्रो कामहरू गर्नुभएको भने निरन्तर रूपमा यो साहित्यिक कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, प्रेरित गर्नुभएको छ, पुरस्कृत गरिरहनु भएको छ, अनेक किसिमका पुरस्कार। आगामी कार्यकालका निम्ति निर्वाचित हुनुहुनेहरूले नयाँ उत्साहका साथ जाँगर मरिमरि साहित्यिक काम भएर अब यो अहिले कमाइ धमाइ इधर उधर पहुँच भएपछि यसो चिनाजानी भएपछि यताउता भएपछि दसतिरवटा तानतुन पार्न सक्ने बेलामा कहाँ यो साहित्यिक उसमा भने जस्तो भयो। त्यस्तो स्थिति नआओस्। बदलिएको छैन देश, समाज बदलिएको छैन। त्यसैले यो बदल्न बाँकी भएको हुनाले बाँकी काम, बाँकी कार्यभार पुरा गर्नको निम्ति तम तयार भएर यो साहित्य सङ्गम मकवानपुरको नयाँ कार्य समिति चयन होस् भन्ने मेरो शुभकामना साथ मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्कार।
हस्, धन्यवाद आदरणीय व्यक्तित्व नवराज शर्माज्यू। अबको क्रममा साहित्य सङ्घ मकवानपुरका पूर्व सचिव रामशरण पुडासैनज्यूलाई आसन ग्रहण गरिदिनु हुनका निम्ति तुलसी थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपमेयरज्यू, विशिष्ट अतिथि, मेरो कविताको नामाकरण गर्ने पण्डित, मेरो लागि विद्वान पण्डित नवराज सर, कौशल सर, श्याम प्रसादको कसरी लेखक बन्ने पढ्नुभयो होला पक्कै। त्यसमा खालि मार्क्सवादी सिद्धान्तका, मार्क्सवादीका चित्रहरू सहितको त्यहाँ लेख थियो, त्यो मसँग छ अहिले पनि। आशिष सर र उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमन। मलाई धेरै बोल्नु चाहिँ छैन, यो साहित्य सङ्गमको इतिहास अलिअलि थाहा चाहिँ छ। त्यो इतिहासमा समावेश हुन नपाएको गुनासो चाहिँ मलाई छ, किनभने म हेटौँडाको थिइनँ त्यस बखतमा। मकवानपुरको कुनै गाउँमा कुनै विकट भेगमा कार्यरत थिएँ, त्यस कारणले हेटौँडामा म परिचित थिएन। तर बद्री प्रसाद खतिवडा भन्ने एउटा व्यक्तित्वसँग नवराज सरलाई पनि थाहा हुनुपर्ने, भुटान देवी स्कुलमा उहाँले बोलाएर लान्थे भएको थियो, यही साहित्यका कुराहरू थिए। खैर त्यतापट्टि नजाउँ, त्यहाँ लुकी लुकी गर्ने कुराहरू थिएका त्यहाँ, त्यो मलाई स्मरण छैन। तर म साहित्य सङ्गममा आबद्ध भएर अहिलेसम्म जुन छु अहिले कति
केही मान्छेहरूलाई बिसन्चो भइरहेको छ, किनभने हिजो बानी थियो नि त चलखेल गरिरहने, अब दल पनि थिए थोरै।
ज्यू र अन्य विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरूमा म हार्दिक अनुरोध ताली बजाएर सम्मान गरिदिनु होला।
धेरै धेरै बधाई छ।
हस्, धन्यवाद। साहित्य सङ्गम मकवानपुर 2044 सम्मान पत्र श्री मुक्ति गोविन्द वैद्यज्यू, समाजसेवी तथा साहित्य प्रेमी, हेटौँडा 5 नेपाल। मान्यवर, यहाँले साहित्य सङ्गम मकवानपुर तथा जिल्लाका अन्य साहित्यिक सङ्घ संस्थाहरूलाई तन मन र धनले लामो समयदेखि सेवा पुर्याउँदै आउनुभएको तथ्य घाम जत्तिकै छर्लङ्ग छ। यहाँको साहित्यप्रतिको स्तुत्य र प्रशंसनीय प्रेम, आस्था र लगावबाट हामी अभिभूत भएका छौँ। भविष्यमा पनि यहाँबाट यस्तै सहयोग, सल्लाह, सुझाव तथा मार्गनिर्देशनको अपेक्षा राख्दै सङ्गमको 14औं अधिवेशनका अवसरमा यहाँलाई यो सम्मान पत्र समर्पण गर्दछौँ। यस अवसरमा हामी यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको साथै निरन्तर क्रियाशील जीवनको हार्दिक कामना गर्दछौँ। डीबी बर्तौला सचिव साहित्य सङ्घ मकवानपुर, निमेष निखिल अध्यक्ष साहित्य सङ्घ मकवानपुर, मीना कुमारी लामा प्रमुख अतिथि उपप्रमुख हेटौँडा साहित्य सङ्घ मकवानपुरका पूर्व उपाध्यक्ष डाक्टर गणेश कुमार पौडेलज्यूलाई स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा यहाँलाई अतिथिको रूपमा। त्यसै गरी अबको क्रममा भने आजको कार्यक्रममा आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनका निम्ति आजको कार्यक्रमका प्रमुख अतिथि हेटौंडा उपमहानगरपालिकाका उपमेयर मिना लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
डिबी बर्तौलाज्यू, साहित्य सङ्गम मकवानपुरको 14औं अधिवेशनलाई सभाध्यक्ष गर्नुभएका आदरणीय सभाध्यक्ष निमेष निखिलज्यू, आजका विशिष्ट अतिथि आदरणीय तुलसी थापाज्यू, आदरणीय आजका अतिथि तुलसी घिमिरेज्यू, आदरणीय कौशल पाण्डेज्यू, नम्रा शर्माज्यू, आदरणीय आशी रिजालज्यू, सम्पूर्ण साहित्य सङ्गम मकवानपुरका आदरणीय पदाधिकारी लगायत सम्पूर्ण सदस्यज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्यता बनाउनका लागि यस आयोजकले सम्मानित गर्नुभएका आदरणीय सम्मानित व्यक्तित्वहरू, 4 नम्बरका आदरणीय वडा अध्यक्षज्यू महेन्द्र ओझाज्यू, नानीमाया सापकोटाज्यू, आदरणीय मुक्ति गोविन्द वैद्यज्यू लगायत उपस्थित हुनुभएका आदरणीय पत्रकार मित्रहरू र सम्पूर्ण साहित्य प्रेमीहरूमा मेरो व्यक्तिगत तर्फबाट, हेटौँडा उपमहानगरपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त
चाहिँ म बारम्बार राख्छु। वडा अध्यक्षज्यूहरू पनि एकदमै विद्वानहरू हुनुहुन्छ। हामीले एउटा तय पनि गरेको छौँ यसपालि। गत वर्ष हामी आउने बेलामा बजेट बनिसकेको थियो, नीति कार्यक्रम बनिसकेको थियो, हामीले बनाउन पाएनौँ। त्यसपछि दोस्रो वर्षमा हामीले धेरै चिजहरू बनाउनु पर्ने रहेछ। हामीले यो काम गर्छु ऊ काम गर्छु भनेर के पनि छैन। न हाम्रो चाहिँ एउटा गुरु योजना रहेछ, न हाम्रो एउटा डिपिआरै रहेछ, न हामीले चाहिँ कस्तो यो चाहिँ फराकिलो बनाउँछ भन्ने मापदण्ड के पनि रहेछ नगरपालिकामा। हामी एक वर्ष म चाहिँ त्यो संयोजकै भएर, ऐन कानुनको संयोजक भएर बसिरहँदा हामीले त्यो बनाउन लाग्यौँ। अहिले अब सबै चाहिँ डिपिआर बनिसकेको छ। मैले तपाईँहरू यो मञ्चमा भन्नुपर्छ, हामीले अहिले 70 करोडको लागतमा प्रदेश र सङ्घसँग सरकारसँग समन्वय गरेर, स्थानीय तहसँग समन्वय गरेर म आफै संयोजक भएको एउटा कृषि बजार, होलसेल बजार बनाउँदैछौँ 11 नम्बरमा। त्यसको डिपिआर आइसकेको छ, त्यो खालि इआई मात्रै गर्नु बाँकी छ। म हिजो मन्त्रीज्यूसँग पनि, कृषि मन्त्रीज्यूसँग पनि यो चाहिँ गर्नु पऱ्यो दाइ, यो छिटो गर्नु पऱ्यो भन्ने कुरा छ। त्यो हामीले प्राप्त गर्छौँ, त्यो प्रदेश लेभलको हो। त्यो म आफै यति लडेछु म त्यो यहाँ पार्नको लागि, किनभने 7वटा प्रदेशमा एउटा एउटा गठन गर्दा हामीले हेटौँडामा त्यो प्राप्त गरेको छौँ। अब हामीले त्यो भिजन भनेपछि अहिले नै हामीले त्यो देखिन सकिँदैन। अझ मेरो उद्देश्य के छ भन्दा यो 3 वर्षमा एक तला मात्रै भनेर फाउन्डेसन मात्रै बनाउनु पायो भने र त्यहाँ बजारमा जुन अस्तव्यस्त भएको छ त्यहाँ मात्रै हुन पायो भने नि हामीले चाहिँ घोषणापत्रमा चाहिँ जारी गरेको कुरा हामीले उपलब्धि गर्न सकिन्छ कि भन्ने कुरामा पनि म एकदमै त्यो मसिनो ढङ्गले लागेका छौँ। अर्को कुरा एउटा मासु व्यवस्थापन गर्नको लागि यहाँनिर एउटा डेनिस सरकारले बनाइदिएको ठुलो एउटा चाहिँ बसशाला रहेछ, त्यसलाई चाहिँ प्रदेश सरकारसँग समन्वय गरेर त्यो एउटा सर्लक्क त्यो बनिसकेको छ। एउटा स्ट्यान्डर्ड त्यो चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको त्यो बसशालामा चाहिँ हामी यो मासु व्यवसायलाई त्यहाँ लाँदैछौँ। त्यो त्यहाँ धेरै चुनौती आयो। अहिले आएर चाहिँ के भनेछ भने मैले त्यो अलिकति प्रयास गरेँ, मैले मन्त्रालयसँग पनि कोअर्डिनेसन गरेर त्यहाँ 71 लाख रुपियाँ त्यसलाई बाँधेर उद्योगीहरूलाई पनि व्यापारीहरूलाई पनि रुग्न बनिसकेको छ। अब हामी 15-20 करोड फेरि त्यत्रो भवन हामी बनाउन सक्दैनौँ, त्यसलाई चलाउनुपर्छ भनेर त्यसलाई सञ्चालनमा लागेका छौँ। त्यसमा चाहिँ 2 चरण होइन, हामीले 12-13 चरण बस्यो, केही नलागिसकेपछि जानै मान्दैन, नमानेपछि अब यो उपमेयरै रहेछ, मासु चाहिँ तेरो टेबलमा हालिदिन्छु, अब पहिला पनि गरेकै भनेर मलाई आइसकेको छ। अब तपाईँले मलाई बुझ्नु नै भएको छ, त्यो काम पनि म पनि लानुपर्छ भन्ने कुरो, किनभने हामीले स्वस्थ खाना खुवाउनुपर्छ भन्ने अभियानमा लागेको छु। त्यतिखेर पनि तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ नगरपालिका भन्ने कुरा हो। र हामीले अब अर्को कुरा चाहिँ हामीले अर्को यो वर्कसपहरूको लागि हामीले उता लैजाने भनेर चाहिँ हामीले 15 नम्बरमा रातो माटीमा लैजाने भनेर निर्णय पनि गरिसकेको छौँ, बजेट पनि हामीले छुट्याएको छौँ। त्यो जानको लागि चाहिँ अहिले ऐन कानुन यस्तो रहेछ हाम्रो नेपालमा, हेर्नु कुनै अधिकार त स्थानीय तहलाई दियो, काहीँ छैन। बुट्यान भनेर मरै लान दिँदैन, मुख्यमन्त्रीज्यू आफै लानु लागिरहनु भएको छ, मरै लानु पाएन। आज त्यही कारणले आज डेङ्गुको हेर्नु मेन जड भनेको टायरै हो। ती टायरहरू नै हो जहाँ चाहिँ भित्र एकदम चाहिँ सुरक्षितसँग पानी रहँदो रहेछ, त्यो चाहिँ लार्भाहरू उत्पादन हुँदो रहेछ। अब हामीले कति धेरै खर्च भइसक्यो नगरपालिकाको, त्यो भएर चाहिँ हामीले त्यतातिर लैजानको लागि पनि त्यस्ता कुराहरूमा पनि तपाईँहरूले हामीलाई कलमले पनि हामी तपाईँहरूको बौद्धिकता चाहेको भन्नु।
दिएका छौँ। मलाई लाग्यो हाम्रो यो पहिलो निर्वाचितको नेतृत्वको भूमिका मैले पनि निर्वाह गर्न पाएँ। तर मैले यो नेतृत्व गरिरहँदा अग्रज दाईहरू यहाँनिर जुन साहित्यमा हाम्रो आजको यो स्थितिसम्म ल्याउनका लागि जुन भूमिका निर्वाह गर्नु भइरहनु भएको थियो, गरिरहनु भएको थियो, आज यहाँसम्म ल्याइरहनु भएको थियो, कतै मैले छिटो पो गरेछु क्या हो, उहाँहरूलाई बाइपास पो गरेछु क्या हो जस्तो पनि मलाई अनुभूति भयो। मैले सिकेको राजनीति, मैले सिकेको सामाजिक परिवर्तन, मैले सिकेको जागरण मैले विद्यालयदेखि नै सिक्न पाएँ। यो तपाईँहरूले यो नेतृत्व गरिरहँदा सायद मेरो पनि सानो मस्तिष्कले, सानो शरीरले तपाईँहरूलाई पछ्याइरहेको हुन्थेँ। तपाईँहरूले त मलाई उपमेयर भएर मात्रै चिन्नुभयो होला, तर मैले तपाईँहरूलाई चिन्थेँ, हरेक कार्यक्रममा पछाडि बसेर हेर्थेँ। यही ठाउँमा हेटौँडामा आज म नगरपालिका उपमेयर भइरहँदा क्याम्पसको धोती लाउनु पर्थ्यो, त्यो खोलेर त्यो पछाडिपट्टि नाचेको पनि मै हो। त्यतिखेर पनि तपाईँहरूले मलाई अनुभूति गर्नुभयो कि भएन, मलाई त्यहाँ देख्नुभयो कि भएन, तपाईँहरूकै त्यो प्रभावित, तपाईँहरूले त्यो देख्नुभएको साहित्यहरू मैले पनि आएर त्यो हाम्रो नवीन दाई बस्ने ठाउँ त्यो उसमा आएर तपाईँले लेख्नुभएको त्यो पढ्थेँ मैले पनि आएर त्यहाँ है च्यातिसकेपछि हेर्न पाएन भनेर हामी पनि त्यतिखेर लोग्थेँ। त्यो पर्चाहरू त्यो मैले पनि देखेको थिएँ। किनभने म त डिएम सरको र रामेश्वर दाईहरू, हाम्रो सुब्रत दाईहरू त्यहाँनिरको ठाउँमा माहौलबाट मैले हुर्किएर, मैले त्यो सिकेर, मैले त्यो देखेर चाहिँ धेरै कुराहरू मैले अनुभूति गर्न नपाए पनि तर देखेर हेरेर यस्तो हुँदो रहेछ भनेर चाहिँ त्यहाँ मैले अनुभूति मैले पनि गरेको थिएँ। र त्यो गरिरहँदा सायद तपाईँहरूले गर्नुभएको त्यस्तो मैले सङ्घर्ष त गर्नु पाइनँ। हामीले सजिलैसँग राजनीति जीवनमा हामीले सजिलोसँग त्यो प्राप्त भयो। मलाई एउटा अनुभव चाहिँ के छ भने हात्तीसुँडेमा मलाई चाहिँ कलाकारपट्टि भएको भएर मलाई यो क्षेत्र पनि अलि मनपर्ने। हात्तीसुँडेमा सायद म धेरै 14 वर्षको मात्रै थिएँ होला, त्यो निर्वाचनमा स्टेजमा आगो लाउँदाखेरि म पनि त्यहाँनिर थिएँ। त्यतिखेरदेखि मलाई यो कला क्षेत्र संस्कृति भन्ने बित्तिकै यति मनपर्ने चाहिँ थियो। यतिसम्म पनि मैले यो माहौलमा एउटा चाहिँ मैले सुनाउनै पर्छ, बिहे गर्ने कुरा छिन्यो, घरमा त यहाँ ससुराले थाहा पाउनु भएछ, नाच्ने भनेर थाहा पाउनु भएछ। अस्तिसम्म क्याम्पस पनि पढ्न जान्थेँ र नाचिया रहेछ नि त्यो केटी त बिहा गर्नु हुँदैन भन्ने कुरासम्म भएर बिहै धनै नभएको। अनि पछि पछि कुरा सुरा मिलाएर होइन यो चाहिँ ऊ नाच्ने तर यो चाहिँ यो टाइपले नाच्ने थियो भन्ने कुरासम्म भएर हामीले त्यो अनुभूति गरेर मैले पनि पाएँ। जहाँ हामीलाई हेर्ने दृष्टिकोणहरू थियो, हाम्रो समाजमा त्यस्ता सोचाइहरू थियो, त्यसलाई त्यस्तोलाई चाहिँ परिवर्तन र समाजलाई यो ठाउँबाट छिचल्नुपर्छ भन्ने कुराहरू तपाईँहरूको कलमबाट चलेर त्यो चाहिँ राजनीतिक दलले पनि प्रयोग गरे, राजनीतिक नेताहरूले पनि प्रयोग गरे। तपाईँले अहिले अघि हजुरहरूले अहिले भनिरहनु भएको छ, यो सबैबाट माहौलबाट काहीँ न काहीँ हामीले प्राप्त गर्नु खोजेको त त्यही चिज छ। मलाई एउटा दिदीले भन्यो जनआन्दोलनमा धेरै बन्द भयो, भएपछि ए बहिनी बहिनी के त्यो संविधान भन्या, त्यो चरा हो कि होइन के रहेछ, त्यो चराइ भइदियो म त ट्याप्प लाएर निमाट दिन्थेँ अनि मेरो विद्यालय खोल्थ्यो, मेरो बच्चा सरसर स्कुल जान्थ्यो, के रहेछ त्यो त भेटाउनै नसकिने, हामीले त बुझ्दै बुझेनौँ भनेर पनि भन्नुभयो के। अनि मैले पछि चाहिँ यो सबै कुरा भेटिसकेपछि बुझ्नुभयो त चरा रहेछ के रहेछ, ए यो त यस्तो पो रहेछ भनेर उहाँले चाहिँ महिला दिदी बहिनीले एउटाले भन्नुभयो त मैले बिर्सेको छैन। भन्दा हामीले त्यस्तो चिज कसले चाहिँ कुरै बुझेन, संविधान संविधान भनेको के हो, नयाँ परिवर्तन भनेको के हो भन्ने कुराहरू कतिजनाले चाहिँ नबुझ्दा नबुझ्दा पनि त्यो माहौल सिर्जना गर्ने त यी कलम यी हातहरूबाटै हो, यी व्यक्तित्वहरूबाटै हो भन्ने कुरा आज समाजले बुझेको छ। तर हाम्रो समाज हामी नेतृत्वहरूले के पनि बुझ्यौँ भने अहिले अघि नै पनि यहाँ काहीँ काहीँ कुरा जोड्यो, शक्तिको पछि लाग्ने, पैसाको पछि लाग्ने, जहाँ चाहिँ बोलावट हुन्छ, जहाँ चाहिँ बलियो पङ्क्ति हुन्छ त्यसको पछि लाग्ने कम्ती पनि अहिले चाहिँ त्यस्तो पनि देख्न चाहिँ देखेर पनि होला सायद कहिलेकाहीँ तपाईँहरूमा पनि त्यो निराश आउँछ, हामीमा पनि निराश आउँछ, कहिलेकाहीँ मलाई पनि त्यस्तो निराश आउँछ। मसम्म त तपाईँलाई चिन्नु भएको छ, म यहीँ जन्मेर हुर्किएको, मलाई कति चाहिँ मलाई आफूलाई पनि महसुस गर्छु, मलाई कहिलेकाहीँ लाग्छ मलाई अप्ठ्यारो पऱ्यो भने त मेरो त पार्टी शक्ति छ, मेरो पार्टीको दाजुभाइहरू छ, मलाई भोट हाल्ने अहिले मेरो शक्ति छ,
तर मेरो लागि उभिएर बोलिदिने, अप्ठ्यारोमा पर्ने बोलिदिने चाहिँ को होला त, किनभने मेरो पहुँच छैन, मेरो परिवार पहुँच छैन, मेरो पैसा छैन होइन। मलाई कहिले त्यस्तो पनि फिल हुन्छ, तर मलाई यति पछि गएर खुसी हुन्छ भने मेरो पङ्क्ति भनेको चाहिँ भन्ने कुरा चाहिँ मैले विश्वास पनि लिएको छु। हामीले यसरी चाहिँ हामीले यो समाजलाई लानका लागि अझै पनि कलम चलाउनु जरुरी छ। यो कलम चलाउनको लागि ती मसिना दिमागहरूमा हाल्नका लागि अझै पनि जरुरी छ। यो पङ्क्ति निराश भयो भने साँच्चै नै हामीले हाम्रो राज्यलाई हामीले दिएको यो इतिहास हामीले अगाडि बढाउनु पर्ने चाहिँ विभिन्न अझै पनि चिर्न पर्ने चिराहरूलाई चाहिँ अझै पनि यसलाई बलियो बनाउनको लागि चाहिँ महत्त्वपूर्ण छ। यो मैले पनि बुझेको छु। म यो मञ्चमा योसँग लगभग दुईचोटि आइसकेँ, म आइसकेको छु। मैले यो यसको वस्तुस्थिति पनि हेरेँ। मैले अहिले यतिखेर अप्सराजीलाई पनि मैले सम्झिरहेको छु। एउटा महिला भएर उहाँले धेरै त्यो कर्रा करिडोरको डिपिआर हामीसँग आइसकेको छौँ। बजेट हामीले किताबमै लेखिसकेको छौँ, किताब पनि आइसकेको छ। म यहाँ पनि दिन चाहन्छु हाम्रो किताब बजेट के के बनेको छ भनेर। कर्रा करिडोरलाई हामीले बजेट छुट्याएको छौँ, प्रदेश सरकारले छुट्याएको छ। अब त्यसलाई कर्रा करिडोरलाई पनि हामी यो वर्षदेखि हामी सुरु गर्ने प्लानिङमा छौँ। र यो 4 नम्बरलाई हामीले मुटुको वडाको रूपमा हामीले लिएको छौँ, जहाँ हामी क्लक टावर बनाउँदैछौँ। त्यसको पनि बजेट विनियोजन भएको छ। त्यसले चाहिँ एउटा बजारमा सट्ट हेर्न चाहिँ मिल्ने खाले एउटा सौन्दर्य थप्नुको लागि हामीले त्यो कुराहरू चाहिँ हेरेर चाहिँ हामी अगाडि बढेका छौँ भने हेटौँडालाई धेरै कुराहरूको खाँचो छ, धेरै कुराहरू गर्नु छ। हामी आज राजधानी 3 नम्बर चाहिँ प्रदेशको राजधानी, हामीलाई विश्वास छ यो राजधानी हामी जाँदैन भनेर चाहिँ विश्वास पनि हामीले गर्नुपर्छ, किनभने विश्वासले पनि धेरै जित्छ। त्यस कारणले हामीले यसलाई एउटा सौन्दर्य पनि थप्नुपर्छ। जहाँ तपाईँहरूले थपिरहनु भएको सौन्दर्य, यो साहित्यबाट दिइरहनु भएको सौन्दर्यलाई एउटा प्राकृतिक रूपमा पनि फुलै फुलको सहर चाहिँ सफा हरियाली फुलै फुलको सहर हेटौँडा भन्ने नारा जस्तो हामी जाने बित्तिकै त्यो नारा चाहिँ कायम गरेर हामी अगाडि बढिरहेका छौँ। हजुरहरूले देखिरहनै भएको छ। अब यसलाई पनि हामीले के सहयोग चाहेको छ भने घर आँगनमा फुल रोपिदिएको छ नगरपालिकाले, पानी आएर हालिदिएको छ, गोड्ने आएको छ, तर त्यहाँनिरकोले चाहिँ घर अगाडिकोले माया गरिदिएन भने, बालुवा त्यहीँनिर झारिदियो भने, त्यहीँनिर टेकिदियो भने हामीले कति संरक्षण गर्ने? त्यहाँनिर फेरि अर्को कर्मचारी राख्नु भने त खर्च भनेको हाम्रै पैसा जानु हो, हामीले तिरेको कर खर्च हुने हो भन्दाखेरि त्यतातिरपट्टि पनि अलिकता हाम्रो हेटौँडावासीलाई त्यो सभ्यता र त्यो चाहिँ अनुशासितका कुराहरू पनि कहाँबाट चाहिँ जागृत गराउने हो? हामीले चारैतिरबाट पनि हाम्रो हेटौँडा नागरिकहरूलाई त्यो गराउनु पनि जरुरी जस्तो मैले लागेँ। मानसिक रूपमा पनि चाहिँ टिट गराउनु जरुरी छ। हामीले कुरा पनि उठ्यौँ, अहिले फलफुल पनि सँगसँगै रोपेको छ। मेरो उद्देश्य पनि के हो भने दुईवटा फुल रोप्छ भने एउटा फल पनि रोपेर जानुपर्छ भन्ने उद्देश्य हो। अनि के कुरा उठ्यो भने फल रोप्यो भने सबै टिपेर खाइदिन्छ भने, फुल रोप्यो भने सबै लैजान्छ भने फुल हामीले यति रोप्यौँ कि लाँदा लाँदा अब चाहिँ लगेर पनि चाहिँ सिद्धिएन। अब फल पनि हामी त्यही अनुसार गर्छौँ। खाँदा खाँदा पनि नसकिने गरी चाहिँ हेटौँडाले फल लगाउने चाहिँ नर्सरी सहितको हामी बिचबिचमा तपाईँले देख्नु भएको छ, त्यो फल लगाउने अभियान पनि हामीले लगेका छौँ। भनिरहँदाखेरि सौन्दर्य र प्रकृतिको यो साधन उत्पादनसँगै जोडेर हामी जान चाहिरहेका छौँ। अहिले हामीले पूर्वमा चाहिँ मेवै मेवा खेती लगाउने हामीले प्लान गरेर अहिले तालिमहरू भइसकेको छौँ। पकेट क्षेत्र अब मेवा मात्रै उत्पादन हुन्छ। हामीले त्यहाँनिर गएछौँ भने चाहिँ पदम पोखरीलाई चाहिँ मकै यहाँबाट चाहिँ बिउ उत्पादन गर्ने बेच्ने त्यो चाहिँ अब सुरु भइसकेको छ। र अनि अर्को छ अहिले बोयर बाख्रालाई चाहिँ हामीले अगाडि सारेका छौँ, जहाँ चाहिँ साधारण बाख्राभन्दा नि धेरै आम्दानी किसानले चाहिँ हुँदो रहेछ। मैले यी कुराहरू तपाईँहरूको माझमा भन्न हुन्थ्यो कि हुन्थेन, तर मैले चाहिँ भन्दा चाहिँ राम्रो होला जस्तो पनि लाग्यो, किनभने जब मान्छेलाई सूचना हुन्छ तपाईँहरूले पनि उपयोग गर्न सजिलो हुन्छ होला भनेर मैले यो कुराहरू भन्यो। त्यस्ता कामहरू हामी गर्दैछौँ। अब हाम्रो चाहिँ सबै टनेलमा अर्ग्यानिकमा जान्छ र अहिले म तपाईँहरूलाई भन्नै पर्छ, प्रत्येक दिन 2जना मान्छे या 3जना व्यक्तिलाई क्यान्सर, फोक्सो, किडनीलाई चाहिँ सिफारिस गरिरहेको छौँ हामी। अहिले राज्यले दिने 1 लाखको पालिकाबाट सिफारिस गर्नुपर्छ भन्दाखेरि म त कहिलेकाहीँ डाटा हेर्छु, नाम हेर्छु, बाफरे 60-65जना महिनामा सिफारिस भइरहेछ भन्दा प्रत्येक घरमा चाहिँ ठुलो रोगीहरू होइन, दीर्घ रोगीहरू जहाँ चाहिँ नसर्ने रोगहरूबाट चाहिँ ग्रसित हुनुहुन्छ, कसरी उहाँहरूलाई चाहिँ हामीले बचाउने? सानो भनेको पनि छैन, बुढो भनेको पनि छैन, युवा भनेको पनि छैन, क्यान्सर भएको यो ठुल्ठुलो रोगहरूले यस्तो चाहिँ हाम्रो हेटौँडामा त्यो देखिएको छ। अब यसलाई हामीले रिसर्च गर्दैछौँ, कारण के हो, यसलाई कसरी हामीले यसलाई समाधान गर्न सकिन्छ भनेर चाहिँ हामीले रिसर्चरहरूसँग त्यसलाई अनुसन्धान हामीले यसलाई नै यसलाई चाहिँ हामीले अझ यसलाई सजीकरण पनि के पनि गर्छौँ भने भान्सा नै औषधालय भन्ने एउटा हामी प्याकेज ल्याउँदैछौँ।
कहीँ भान्साबाट खानेकुराबाट त हो कि होइन? हामीले लिएको तरकारी, हामीले खाएको दुध, तपाईँले बुझिरहनु भएको दुध हाम्रो कति चाहिँ गुणस्तरहीन रहेछ। हेर्नु, सबभन्दा पानी कस्तो गुणस्तरहीन छ, चाहिँ हामीले खाएको तरकारी कस्तो छ, पेस्टिसाइड होइन कति थरी चाहिँ अहिले लौका 7-8 दिनमा फल्छ। यस्ता कुराहरूले चाहिँ हाम्रो शरीरलाई चाहिँ हामीलाई चाहिँ हामीले कमाएको चाहिँ एक दिनमै गुमाउनु पर्ने अवस्था त भइरहेको हो कि होइन भन्ने कुरा पनि हाम्रो लागि चुनौती छ। यो कुराहरू तपाईँहरूको माझ मैले राख्न चाहेँ। यी कुराहरूलाई पनि कतै हामीले सहजक बनाउन सक्यो भने आम नागरिकलाई हामीले बचाउन सकिन्छ कि भन्ने कुरा मेरो उद्देश्य पनि हो। र मैले यो ठानेको छु, मैले गौरवान्वित पनि भएको छु। आदरणीय व्यक्तिहरूसँग मैले कुरा सुन्दा मैले इतिहास पनि मैले उहाँहरूलाई मैले टाढाबाट सानैदेखि निहालेर कौशल सर चाहिँ रोडमा हिँड्नुहुन्थ्यो, कौशल सर भन्ने उहाँ हुन्थ्यो, हामी पछि पछि त्यो उहाँको हिँडाइ, आशिष सरको त उहाँको एकदम पहिलादेखि नै त्यस्तो, तुलसी सरको त्यस्तो, त्यो यहाँ जति हुन्छ हामी पछाडिबाट हेरिरहँदा कस्तो त्यो हेर्न पाए, छुन पाए, कस्तो मान्छे होला त्यो दिमाग मलाई सधैँ लाग्थ्यो। हामी कुरा पनि गर्थ्यौँ। त्यो भएको भएर आज तपाईँहरूको यो एउटा टिम, निखिल सरको त कुरा छैन, एउटा युवा भएर चाहिँ आज सम्पूर्ण यहाँ लगाउनु भएको छ। जति पनि तपाईँहरू यहाँनिर उपस्थित हुनुभएको छ, यो हेटौँडाको गहना हो, यो मकवानपुरको सम्पत्ति हो। आज हामीलाई हेर्ने दृष्टिकोण फरक छ। मैले त अझ भनी पनि गर्छु ठुल्ठुलो फोरमहरूमा, हेटौँडा राजधानीको नजिक हो तर बत्तीमुनिको अँध्यारो हो हेटौँडा। कसले यो पारे हेटौँडा यो? किनभने नेता यहाँनिर छ, यहाँनिर ठुल्ठुला चाहिँ उप प्रधानमन्त्री पनि भएको यो हाम्रो हेटौँडा हो, हाम्रो यो जिल्ला हो। तर हामी आज बिजुली कति भएर बल्न थालेको हाम्रै यहीँबाट उत्पादन हुन्छ भनेर मैले भनी पनि गरेको छु। अब पनि परदेश लगेर अब पनि हामीलाई अन्धकार बनाउँछ भने ड्याङडुङ सबै चाहिँ नाका बन्द गरेर हामी हेटौँडा बरु हामी आफै उत्पादन गरेर खानुपर्छ भन्ने कुरा पनि हो। हामी त्यहाँनिरसम्म हामीलाई चाहिँ एउटा कुरा हामीलाई चुनौती पनि छ। हामी पैसा कमाउँछौँ, सबैजना काठमाडौँ जान्छौँ। हेर्नु, म चाइना क्वार्टरमा मैले दुईवटा छोराछोरी हुर्काएँ। चाइना क्वार्टरमा बिहा गरेर आउँदा मलाई के भने, बाबारे चाइना क्वार्टरको केटासँग बिहा गरेछ, खत्तम। अब बच्चा त अनि मलाई भने अब बिहा त गर्यो, त्यो घर सर बेच्ने अन्त सरिहाल्ने भने मलाई सबैले सुझाव दिए। मैले त्यही छोरा मैले चाइना क्वार्टरमा हुर्काएँ, मैले छोरी चाइना क्वार्टरमा हुर्काएँ, मैले घर चाहिँ मैले ऋण धन गरेर मैले चाइना क्वार्टर घर बनाउँदा सबैजना तर्से, बाबारे यिनी त जाला भन्दा त गएन भने। त्यसपछि मेरो छिमेकीहरू सबैले घर बनाए। आज मेरो चाहिँ चाइना क्वार्टरमा चाहिँ 5जना त इन्जिनियर भएर चाहिँ निस्किएको छ, मेरो छोराको लेभलको मान्छे। मैले जहाँ भर्ना गरेँ त्यहीँनिर उनी बच्चा भर्ना गरेँ। मेरो छोरा फरेस्ट्री पढ्दैछ, छोरी आज नर्सिङ पढ्दैछ। आज प्रत्येक घरमा चाहिँ छोराछोरी नपढेको गर्नुभएको विद्यार्थीहरू होइन सर। बाहिरका आएकाहरूले मात्रै हामीलाई त्यहाँ डिस्टर्ब गरेको छ भन्दा हाम्रो हेटौँडामा प्रत्येक घरहरूमा इन्जिनियर, डक्टर पढे लेखेका छोराहरू उत्पादन भएको छ, छोरीहरू उत्पादन भएको छ। हामीसँग पैसा छ, हामी जोडिएका छौँ, राजनीतिक छौँ। आज हामी 8-10 जना यहाँ मानिने भएको छ, चाहिँ कति चाहिँ वडा अध्यक्षहरू भएको छ, यहाँनिर चाहिँ पैसा चाहिँ कमाउने यहाँनिर धनी व्यक्तिहरू भएको छ। तर हामी चाहिँ भएर चाहिँ काठमाडौँमा हामीले घर किन्न थाल्यौँ भने, नारायणघाटमा चाहिँ जग्गा किन्न थाल्यौँ भने हाम्रो हेटौँडा होइन सर, हाम्रो हेटौँडा कस्तो हुन्छ? हामीले यतातिर पनि हाम्रो हेटौँडालाई हामीले माया गर्नुपर्छ भन्ने हिसाबले पनि अझै पनि तपाईँहरूको खाँचो छ। त्यो कुराहरू चाहिँ अझै हामीले झकझगाउनु पर्यो, खिसाउनु पर्यो। मैले कतिजनालाई भनेको चाहिँ एउटा सहसचिव आउनुभयो, सिडिओ भएर होइन डेफो भएर कहाँ चाहिँ अन्त्य हुनुभएको रहेछ, अनि यहाँ जग्गा रहेछ हर्नामाडीमा, त्यो चाहिँ सबै मेरो जग्गाबाट बाटोमा बाटो हिँड्यो, त्यो चाहिँ बाटो बन्द गर्नु, हेर्नु ढलान गरेपछि त्यो बाटो बन्द गर्नु पऱ्यो भनेर आएँ। तपाईँ घर कहाँ? काठमाडौँ। यो जग्गा चाहिँ तपाईँ अनि हिँड्नु नपर्ने, तपाईँको हेटौँडाको बासी भन्ने, घर काठमाडौँ बनाएर बस्ने, अनि यहाँ गाउँले हिँडेको त्यो 15 वर्ष अगाडि बाटो बन्द गर्ने, त्यो अझ त्यहाँ त म अझ खुलेर ठुलो चाहिँ जाने बाटो बनाइदिन्छु, ढल बनाइदिन्छु त्यहाँ भनेर भनेको। अनि रिसाए, मेरो निजी जग्गामा तपाईँले त्यसो बनाउनु म छ, त्यसो तपाईँ हेटौँडे भनेर नआउनुहोस्, तपाईँ आफ्नो घर बनाउनुहोस् न हेटौँडा, तपाईँ हेटौँडाको मान्छे बासिन्दा, अनि म भन्छु तपाईँ काठमाडौँको बासी हो, तपाईँ हाम्रो हेटौँडाको मान्छे हिँड्ने बाटोमा बन्द गरेर चाहिँ गरिबहरू बल्ल त्यहाँनिर हिँड्न थाल्नुभएको छ, बल्ल एउटा चाहिँ बस जान थालेको छ, बच्चाहरू बल्ल चाहिँ आउन थालेको छ, अनि त्यसलाई बन्द गर्ने भनेर मैले भनेको हो। किन भन्दाखेरि हामीले हेटौँडालाई हामीले माया गर्ने जमात हाम्रा छोरछोरी अब अहिले मैले डर अर्को छ, विदेश जाने शिक्षा दिइरहेछौँ, अस्ट्रेलिया जाने, अमेरिका जाने। मेरो छोरा पनि त्यो चपेटामा पऱ्यो, चुनाव भइसकेको थियो, ऊ त अस्ट्रेलिया जानलाई आइएल टेस्ट गर्न 10 गते थियो, 12 गते चाहिँ उसको 10 गते आइएल टेस्ट थियो, 12 गते इन्ट्रान्स थियो। उसले मैले के भन्यो नि, सबैको छोरा जान्छ तर मेरो छोरा तैँले गयो भने मलाई यत्रोजनाले भोट हालेर मलाई उपमेयर बनाएको म कसरी मुख देखाउँ? तँलाई सोद्धा तैँले एकचोटि नाम दियो भने नाम दिस्यो। अहिले उसले के भन्दा मलाई जे तपाईँले मलाई शिक्षा दियो मलाई यस्तो रमाइलो लाग्यो। हाम्रो संसार नेपाल फरेस्टिङ त धेरै जङ्गलहरू घुमाउने सबै हेर्ने, ऊ हाम्रो देश त यस्तो रहेछ मम्मी, म त कहिले जान्न भन्ने कुराहरू आयो। अब हामीले हाम्रो छोराछोरीले बाहिर पठाउँदा होला पढ्न पठाउनुपर्छ, जान्न पठाउनुपर्छ, सिक्न पठाउनुपर्छ, तर यो देशमा आउने, यो हेटौँडामा आउने वातावरण पनि हामीले बनाउनुपर्छ भन्ने माहौल पनि क्रिएट गर्नुपर्छ। चाहिँ मलाई चाहिँ त्यो यो उपमेयर भएर 2 वर्षको अनुभवले मलाई यतातिर पनि ध्यान आकर्षित गरेको छ। यो कसैले आएर हेटौँडा बनाउँदैन, यो कसैले आएर यहाँनिर त किनबेच गर्न मात्रै आउने, हेर्नु जग्गा किन्न यति आउने, पैसा कमाउन आउने, उसले पैसा यति झोलामा लिएर आउँछ। हेर्नु अहिले त रोकिएको छ, अहिले चाहिँ प्लटिङ रोकेको छ, तर के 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 विधि अप्नाएर हामीसँग नआएर नि जग्गा चाहिँ सिद्धाएको छ। हाम्रो जग्गा किनबेच भएको छ, हामीलाई बेचिएको छ, हामीलाई किनेको छ, किनभने हामीलाई पैसामा तुलना गरेको छ। किनभने यो यसको विषयमा पनि हामीले यो खेलको भावना पनि जगाउन अन्तबाट काहीँ पनि सक्दैन, यो माहौलबाट मात्रै सक्छ भन्ने कुरा पनि मैले विश्वास लिएको छु। मैले यो धेरै कुराहरू यहाँ तपाईँहरूको माझमा राखेँ। धेरै कुराहरू राख्दा राख्दै पनि हामीलाई चाहिँ तिमीहरूले के गर्यो भन्ने कुरा त आउँछ। अघि नै यहाँ पुष्पलालाई 2 लाख रुपियाँ निरन्तर गरिरहेछ, मैले हेरेको पनि हो, बजेटमा गइरहेछ, पुगिरहेछ, खै कराउन आएन, मलाई त्यस्तो पनि लाग्यो, किनभने संरचना पार्टी कार्यालय अगाडि हो होइन, देखिरहेको छु, सबै थोक छ, मैले फिलिङ पनि त्यस्तो गरेको हो। यसपालिको बजेटमा मैले तपाईँले किताब पनि हेर्न सक्नुहुन्छ, टोटल एकदम मैले पैसा म आफू बजेट समितिको संयोजक भएको भएर सबैलाई छुने गरेर बजेट भाग लगाएको छु। त्यस्तो ब्लकमा छैन जुन चाहिँ निर्माणमा मात्रै छ। अपर झड कामहरू आउँदाखेरि मेयर साहबलाई चाहिँ गएर माग्दाखेरि दिनुपर्ने पैसा दिनुपर्छ, त्यो विभिन्न चाहिँ अप्ठ्याराहरू पर्छन्, त्यतिखेरको लागि भनेर मात्रै बजेट भएको भएर निर्माणमा मात्रै छुटेको। अब यस्तो काम निर्माण गर्नुपर्ने कुरा भए बजेटको चाहिँ कमी भएन, तर अरू काम गर्नुको लागि चाहिँ हामीले थोरै छुट्याएको छौँ, साहित्य कला भनेर छुट्याएको छौँ। त्यहाँबाट के हुन्छ, यो वर्ष सम्बोधन गर्छौँ र अर्को वर्ष म किताबमै लेख्ने गरेँ। मलाई ठ्याक्कै यो असारमा मात्रै यो बजेट बनाउने बेलामा परेको भए अब म 2 वर्ष बजेट बनाएँ नि, 2 वर्ष 1 लाख पनि आज 4 लाख भइसक्ने रहेछ होइन, अब त अब अर्को 5 लाख हुने रहेछ। तर तपाईँलाई चित्त बुझाएर म तपाईँहरूलाई सोधेर कति राख्दा चाहिँ तपाईँहरूको किताबमा कति राख्दा तपाईँहरूलाई यसलाई निरन्तरता हुन्छ भन्ने किसिमले म तपाईँहरूको चित्त बुझाएर गर्छु। र अहिले यो विषयमा अध्यक्षज्यूले भन्नुभयो, मैले यो अर्को पहिलाचोटि आउँदाखेरि मैले भन्थेँ यसलाई अझ मर्मत सम्भार होइन, यसलाई चिटिक्क बनाउनु पर्ने रहेछ, अलिकता चाहिँ निवेदन फुस्सा भइदियो भने चाहिँ मलाई सजिलो हुन्छ भन्ने कुरा भयो। अब यहाँ फेरि आचार्यले गर्नुभएको थियो, त्यो एउटा प्रक्रिया पनि भएन, सरसँग कोअर्डिनेसन भएन। त्यो भएर चाहिँ अब आउने दिनहरूमा वडा अध्यक्षले प्रतिबद्धता गर्नुभएको छ। यो वडामा हामीले के पनि गर्यौँ, एउटा वडामा म वडाको पहिला जनप्रतिनिधि नभए पनि नागरिक समाजमा बस्ने भएको र मलाई बजेट छ, मेरो वडामा 25 लाख रुपियाँ पैसा जान्थ्यो यही नगरपालिकाबाट। हामी गइसकेपछि 1 करोड 20-30 लाख रुपियाँ पठायौँ हाम्रो वडामा। अहिले हामीले 1 करोड 30 लाख 80 लाख 1 नम्बरमा पठाएको छौँ भने 1 करोड 70 लाख रुपियाँ यो 4 नम्बरमा पठाएको छौँ। अझ वडा अध्यक्षले नै खर्च गर्ने गरी यसरी विभिन्न कार्यक्रममा जानुहुन्छ। अब यहाँ नगरमा माग्न नपरोस् भनेर वडा अध्यक्षलाई खर्च हुने गरी 5 लाख रुपियाँ छुट्याएको छौँ। भन्दा 1 करोड 85 लाख त वडामा हामीले बजेट विनियोजन गरेका छौँ। एउटा वडामा 2 करोड 30 लाख, यो 18 19हरू यो टाढा टाढा वडालाई भन्दाखेरि नगरपालिकामा त्यस्तो बजेट हामीले राखेका छैनौँ खालि वडामा, किनभने सजिलो जनताले छुँदा भेटाउँदा त वडा नै हो भनेर हामीले त्यो भएको भएर वडा अध्यक्षहरूले ठ्याक्कै ठ्याक्कै बोल्नुहुन्छ, बरु मैले बोल्न सक्दिनँ, पैसा त उहाँहरूसँग छ, त्यो भएर होइन पैसा छ। अनि त्यो भएको भएर उहाँहरूले बोल्ने हिम्मत पनि कसले बनायो भन्दा यो हामीले किनभने हामी मिलेर काम गर्न मात्रै सक्छौँ, नत्र सक्दैन नगरपालिका भन्ने हिसाबले नै हो। र 4 नम्बर वडामा त भाग्यमानी पनि छ, परदेशदेखि लिएर सङ्घ थुप्रै बजेट भएर यो गरेको कारण नै के हो भने हाम्रो अब सहर भनेको 4 नम्बर वडा यो वरिपरिलाई चाहिँ एउटा चाहिँ हेटौँडा भनेर देखाउने थलो बनाउन खोजेका छौँ। हामीलाई तपाईँहरूलाई थाहा छ, हामीलाई 25 मिटरले गर्दा धेरै हामी अब तपाईँहरूलाई पनि लाग्छ गर्ने मेरो पार्टीसँग जोडेको भएर लाग्छ राम्रो देखेन भने त्यही राजमार्ग त्यहीँ परेको भएर हेटौँडा भनेकै त्यही भत्किया घरहरू मात्रै देखेर पनि हामीलाई कति दुःख लाग्छ कि साथीहरूलाई देखायो हेटौँडा यही हो दिदी, बजार यही हो भन्छन् कि अरू अरू पालिकाहरूबाट आउँछन्, होइन उता हो भनेर हामी यता देखाउन थालेका छौँ कि। अब यो चाहिँ 25 मिटरको अब हामीले त्यता हेटौँडै भन्न चढेको छौँ, हामी त बजार यता हो यता भनेर ल्याउनु पर्ने अवस्था छ। अब यसले छाटै चाहिँ डिसिजन भयो भने हामीले के हेटौँडालाई अझै सौन्दर्य हुन्थ्यो भन्ने कुरा हाम्रो पनि हो। यति कुरा तपाईँहरूको माझमा राख्दै अब वडाले यहाँ के गर्छ म नवीनजीसँग समन्वय गर्छु, निखिल सरसँग समन्वय गर्छु, उहाँसँग कति बजेट छ फेरि बजेट वाल खर्च गर्नु नि मिल्दैन। यहाँबाट त्यहाँबाट नपुगेको कुरालाई यहाँनिर तपाईँहरू यहाँ चाहिँ व्यवस्थित गर्नलाई हेर्दाखेरि पनि साहित्य चाहिँ को चाहिँ यो थलो हो भन्ने हिसाबले चाहिँ निर्माण गर्नका लागि नवीनजीसँग र सर तपाईँहरूसँग समन्वय गरेर यहाँको बजेट बाहेक लाग्ने थप बजेट चाहिँ तपाईँहरू यो यसको लागि चाहिँ म तुरुन्तै यो मलाई एकदम ऊ पनि लाग्छ, मलाई यस्तो व्यक्तित्वहरूको अगाडिमा होइन मेरो प्रतिबद्धता पनि हो, अवश्य पनि यसले मुहार फेर्ने चाहिँ मेरो पनि धोको छ, म पनि गर्छु भन्ने कुराहरू राख्दै यो माहौलमा मेरो धेरै कुराहरू सुने म। अब यो टिम अहिले बन्दैछ, मलाई त सबैजना योग्य लाग्छ, सबै जसले नेतृत्व गर्नुभयो पनि सक्षम बनाउनु भएको छ, योग्य व्यक्तित्वहरू बन्नुभएको छ। किनभने संस्था भनेको टिमले चल्ने हो, एकजनाले चल्ने होइन। यो उदाहरणहरू तपाईँले देखाउनु भएको छ, यो उदाहरणहरू धेरै छन्। तपाईँहरू जस्तो व्यक्तित्वहरूमा आएर मेरो आफ्नो दुई शब्द नगरपालिकाको आफ्ना कुराहरू राख्न पाएँ। र अनि अर्को कुरा, हामीले अहिले डेङ्गुको एकदम चाप बढेको छ, त्यो चापलाई चाहिँ नगरपालिकाले न्युजमा पनि आइरहेछ, हामीले किट चाहिँ नाप्नेदेखि लिएर निःशुल्क नगरपालिकाले दिएको छौँ। अनि नगरपालिकाले अझ 3जना ल्याब टेक्निसियन पठाएको छौँ, रगत जाँच्ने, त्यहाँ बसेर फ्रीमा जाँच्नलाई त्यहाँ तान्नलाई पठाएको छौँ, अहेबहरू पनि पठाएको छौँ। यो गर्दा गर्दा पनि हामीले यो कन्ट्रोल हामीभन्दा बाहिर गएको छ। यो भनेको चाहिँ मुख्य कारण भनेको हाम्रै घरै हो, हाम्रै दैला नै होला फुटी आउने। त्यो भएको भएर प्रत्येकले आफ्नो घर सरसफाइ राख्नका लागि पनि त्यस्ता आवाजहरू पनि यताबाट पनि आओस् भन्ने कुराहरू राख्दै यो अधिवेशनको 14औं अधिवेशनको भव्य का साथ र एउटा उदाहरणीयका साथ सम्पन्न होस्। र यो पालिकाको तर्फबाट बन्ने कुराहरूलाई पनि कोअर्डिनेसन, अझ तपाईँले हामीलाई झकझकाउनुपर्छ, गाली पनि गर्नुपर्छ, हामीसँग कमी कमजोरी छ, तपाईँहरूले दिनुभएको गाली बोली, तपाईँहरूले दिनुभएकोले लठीको चाहिँ तपाईँ ठाडो पारेकोले हामीले सिक्ने पनि अवसर हुन्छ। तपाईँले मेयर बनाउनु भयो, उपमेयर बनायो, वडा अध्यक्ष बनायो, यी सबै ठुला होइन, हामी केही ठुला नि होइन, हामी काम गर्न गएको, तिमीले यहाँ बिगारिस् भनेर तपाईँले हामीलाई गाली पनि गर्नु पाउनुहुन्छ यही माध्यमबाट पनि होइन। हामीलाई प्रशंसा होइन, हामीलाई गाली भयो भने माया गरेको रहेछ भन्ने कुरा हामी बुझ्नेछौँ। यसको पनि आशा गर्दै शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। अभिवादन।
हेटौंडा उपमहानगरपालिकाका उपप्रमुख। अबको क्रममा भने आजको यस कार्यक्रममा व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, हामीलाई सल्लाह सुझाव र हरेक दिन अघिल्ला दिनहरूमा पनि सहयोगको लागि साथ सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व प्रमुख अतिथि उपमेयर मिना लामाज्यूलाई मायाको चिनो दिइने कार्यक्रम रहेको छ। उक्त कार्यक्रममा आजका कार्यक्रमका सभाध्यक्ष निमेष निखिलज्यू र विशिष्ट अतिथिज्यूहरूलाई सामेल हुँदै आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो समर्पण गराइदिनु हुन हस् धन्यवाद। सम्पूर्ण यतिखेर कार्यक्रममा उपमेयर मिना लामा जाँदै हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु आजको कार्यक्रममा उपस्थित हुनुभयो। र कार्यक्रममा अब हामी खुल्ला सत्रको अन्तिम चरणमा छौँ। यहाँहरू सम्पूर्णमा उपस्थित हुनुहुने व्यक्तित्वहरूमा धन्यवाद दिन चाहन्छु। लगभग 13औं अधिवेशनबाट कार्य समितिको सदस्य र 2075 असोज 25 गते सचिवको जिम्मेवारी प्राप्त गरे उमेश तिमल्सिनाज्यूले जुन सचिवको जिम्मेवारी वहन गरेर एउटा सहज वातावरणमा सचिवको कार्यभार सम्हाल्नु भएको थियो, त्यही कार्यभारलाई कतिको न्याय दिन सके सकेन यहाँहरूको कुरा, यहाँहरूले दिनुभएका कुराहरूबाट पनि मैले बुझ्दैछु। र मबाट यो 11 महिनाको सचिवको कार्यकालमा भएका कमी कमजोरीहरूप्रति क्षमा माग्दै आजको कार्यक्रममा आफ्ना भावनाहरू, आफ्ना कार्यकालमा भएका गतिविधिहरू राख्दै र आजको हाम्रो 2 वर्षे कार्यकालको समाप्त भएको कुरा पनि जानकारी गराउँदै र निर्वाचन मण्डलको पनि घोषणा गरिदिनु हुनका निम्ति अनुरोध गर्दै म यो 2 वर्षे कार्यकालको सचिव डीबी बर्तौला पनि आजको कार्यक्रमबाट ओझेल पर्न चाहन्छु र अबको क्रममा साहित्य सङ्गम मकवानपुरका अध्यक्ष निमेष निखिलज्यूलाई निमन्त्रणा गर्दछु।
धन्यवाद भाइ। साहित्य सङ्घ मकवानपुरको 14औं अधिवेशन तथा सम्मान समारोहका विशिष्ट अतिथि पूर्व अध्यक्ष संस्थापक आदरणीय नवराज शर्माज्यू, वरिष्ठ साहित्यकार तुलसी थापाज्यू, पूर्व अध्यक्ष आरसी रिजालज्यू, त्यसै गरी साहित्य सङ्गमका संस्थापक आदरणीय कौशल पाण्डे सर, तुलसी घिमिरे दाई, अर्का संस्थापकमध्ये एक आदरणीय ऋषिराम पोखरेल सर, अन्य महानुभावहरू, आजको कार्यक्रममा हामीले सम्मान गरेका आदरणीय मुक्ति गोविन्द वैद्य सर, 4 नम्बर वडाका अध्यक्ष नवीन सिग्देलज्यू, महेन्द्र ओझाज्यू, नानीमैया सापकोटाज्यू, कार्यक्रमबाट भर्खरै बिदा हुने प्रमुख अतिथिज्यू, म सम्पूर्णमा सर्वप्रथम हार्दिक नमस्कार अभिवादन व्यक्त गर्दछु। कार्यक्रम उद्घाटन सत्रको कार्यक्रम अलिकति लामै भयो। यसमा अब धेरै व्यक्तित्वहरूलाई हामीले बोल्न दिनु पर्थ्यो, त्यो विभिन्न कारणले हामीले त्यो गर्न सकेनौँ, यसप्रति म क्षमा प्रार्थी छु। र यसपछि हाम्रो अब लगत्तै बन्द सत्र सुरु हुन्छ। बिचमा हामी केही समय चाहिँ ब्रेक गरौँ कि अलिकति गर्मी पनि भएको छ जस्तो लागेको छ। त्यो बिचमा हामी चिया खान्छौँ। चियाका लागि हामी 10-15 मिनट जति ब्रेक गर्छौँ। त्यसपछि फेरि अतिथि साहित्य सङ्गमका साधारण सदस्यहरूको उपस्थितिमा हामी आजको बन्द सत्र सञ्चालन गर्नेछौँ। त्यहाँ फेरि हामी कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। चिया पानपछि हाम्रो बन्द सत्रको कार्यक्रम सुरु हुनेछ। धन्यवाद।
उतै बाहिर गएर खान्छ। तपाईँहरूलाई चाहिँ यहीँ आउँछ, हजुरहरूलाई चाहिँ यहीँ आउँछ, निर्वाचन कमिटीलाई चाहिँ यहीँ आउँछ, निर्वाचन कमिटीभन्दा बाहिरकोलाई चाहिँ बाहिर गएर खान्छ।
निर्वाचन कमिटी
ए बनाएन खोइ त, कसले बनाउने?
खै त अहिले बन्द छ।